फेरि कसरी सोच आयो फेरि एकैचोटि फेरि नेपालमै रेस्टुरेन्ट गर्ने?
त्यति बेला चाहिँ हाम्रो यो बर्गरको चाहिँ एकदम एकदम विकास भइरहेको थियो।
हजुर हजुर,
त्यस्तै त्यस्तै फास्टफुडमा सोरमा भन्ने चाहिँ फास्टफुड चाहिँ मेरो कन्सेप्टमा आयो कि यो सोरमालाई एकचोटि ट्राई गरौँ गरौँ भनेर सोचेर चाहिँ मैले सामाखुसीमा चाहिँ सोरमा रेस्टुरेन्ट खोलेर 2 वर्ष जति चलाएँ।
नेपालमा प्रयोग गरेर हेरौँ।
खासै त्यति काम देख्न सकिनँ अथवा भएन।
के कारणले त्यस्तो चल्न सकेन जस्तो लाग्छ तपाईँलाई?
मलाई त अहिले के फिल हुन्छ भने एउटा कुरो खाने मान्छे छैन नेपालमा, अर्को कुरो चाहिँ युवाहरू चाहिँ सबै विदेश छन्, खाने भनेको युवाले हो सोरमा खाने भनेको।
सबै विदेश युवाले
अर्को कुरा त्यहाँ भएको मान्छेसँग पनि अहिले चाहिँ त्यति बेला बिजनेसहरू पनि मन्दी, मान्छेसँग पैसा पनि नभएको। अब एउटा सोरमा 150मा बेच्नु पर्थ्यो, चिया सिया खाँदाखेरि चाहिँ 200 जान्थ्यो।
नभएको अवस्था,
अब 200को दिउँसोको नास्ता खान सक्ने त कन्डिसन भएन नि त, त्यही भएर चाहिँ अलिकति कम भएको फिल भयो।
नास्ता भएन, त्यसपछि त्यसलाई छोडेर
अन्य पनि हेरेँ नि मैले, अन्य साथीहरूको पनि हेर्दाखेरि चाहिँ नेपालमा हर कुनै पनि बिजनेसमा चाहिँ च्यालेन्जिङ मैले देखेको छु। म चाहिँ नजिकबाटै आफू बिजनेसम्यान भएको।
त्यो छोडेर फेरि दुबई आउनुभयो।